ल गाइजहरू, दुई दुईवटा एडसेन्सको यो चाहिँ लेटर मेरो हातमा आइपुगेको छ। वास्तविक र चाहिँ के हो कुरा चाहिँ भिडियो फुल हेरेर अनि मात्रै तपाईँले चाहिँ थाहा पाउनुहुनेछ है त। ढिलो नगरिकन भिडियो स्टार्ट गरौँ है त, लेट्स. ल गाइजहरू, सबैजनालाई welcome छ। अहिले चाहिँ ठ्याक्कै दिउँसोको 3:45 गएको थियो र मलाई चाहिँ कल आयो डाइरेक्ट होइन, यहाँ हुलाक पोस्ट अफिसबाट चाहिँ कल आएको रहेछ। जुन एउटा चाहिँ हाम्रो एकजना भ्युवर्स हुनुहुन्थ्यो है, मेरो भिडियो हेरेर चाहिँ मलाई उहाँले कन्ट्याक्ट गर्नुभएको थियो। उहाँको चाहिँ गुगल एडसेन्स पिन चाहिँ 3-4 चोटि नै एप्लाई गरेपछि पनि रिसेन्ड गरेर पनि नआएको खण्डमा चाहिँ अनि मलाई उहाँले सम्पर्क गर्नुभएको थियो। अनि मैले मेरो एड्रेस मेरो डिटेल हालेर चाहिँ उहाँलाई सबमिट गर्नको लागि मैले रिसेन्ड गर्नको लागि अनुरोध गरेको थिएँ र उहाँको चाहिँ गुगल एडसेन्स पिन चाहिँ आइसकेको छ र मलाई अहिले भर्खरै कल आएको छ र म जाँदैछु लिनलाई। र हाम्रो यहाँको पोस्ट अफिसको चाहिँ कर्मचारीले चाहिँ ठ्याक्कै हाम्रै गाउँको नजिकैको चोकमा चाहिँ ल्याइ पुर्याइदिनु भएको रहेछ। म तपाईँकै गाउँकै नजिकैको चोकमा छु, तपाईँ आएर लिएर जानुहोस् भनेर मलाई अहिले भर्खरै फोन आएको छ र म जाँदैछु। हाम्रो चाहिँ गाउँदेखि अलिकति नजिकै 1 किलोमिटरको हाराहारीमा चाहिँ यहाँनिर हाम्रो चोक सिरिपुर चोक भन्ने हो, त्यहीँनिर जाँदैछु। र हाम्रो गुगल एडसेन्स पिन चाहिँ हाम्रो कसको हो के हो भन्ने कुरा पनि म तपाईँलाई डिटेल जानकारी दिने नै छु। भिडियो हेर्दै गर्नु होला है त। म चाहिँ लाग्दैछु अब गुगल एडसेन्स पिन लेटर लिनको लागि है त। अन्त यदि अब मेरो भिडियो हेरेर होइन यदि मबाट चाहिँ कसैले हेल्प माग्छ भने मैले किन हेल्प नगर्ने त भन्ने हिसाबले चाहिँ मैले उहाँलाई यो एउटा सानो हेल्प मात्रै गरेको हो। र खासमा उहाँले धेरै दुःखहरू पनि सुनाउनु भयो। उहाँले चाहिँ अब युट्युबमा चाहिँ गरेको एउटा चाहिँ मेहनत दुःख होइन, र त्यस पछाडि सालौँ साल बितिसक्दाखेरि पनि जुन यो गुगल एडसेन्स पिनको चाहिँ लेटर नआएपछि उहाँको चाहिँ धेरै नै पेमेन्टहरू पनि रोकिएको छ भनेर उहाँले मलाई चाहिँ कन्ट्याक्ट गर्नुभएको थियो। र ठिकै छ नि त, अब यदि मेरो एड्रेसमा आउँछ भने म यति त हेल्प त गरिहाल्छु नि भनेर मैले उहाँको चाहिँ यो गुगल एडसेन्स पिनको लागि चाहिँ मैले एउटा सानो हेल्प गरेको छु। ल यता हाम्रो यो बाइक, यसै बाइकमा गइन्छ यो लिएको उपलक्ष्यमा।
ल ल।
ल उहाँ चाहिँ हाम्रो ढल्केबर हुलाक कार्यालयको चाहिँ कर्मचारी हुनुहुन्छ। दाइको शुभ नाम के हो?
सीताराम महतो।
सीताराम महतो। र दाइले यो चाहिँ गुगलको यो लेटर ल्याएर मलाई दिइसक्नुभयो होइन।
साधारण हो।
दाइलाई चाहिँ कतिखेर आइपुग्यो?
यो मैले अफिसमा गएको थियो, मेरो यहीँ ड्युटी छ अहिले यो गाउँ विकासमा।
ए ए
अहिले नयाँ 1-2 महिना मात्र भएछ, अनि अहिले भर्खरै लिएको।
हजुर, ए ठिक छ,
अनि त्यहाँ सरसँग कुरा गरेको भनेर यसको घर त्यहीँ टोलामा होला, फोन गर्नु।
ए ठिक छ, ए हो, ल ठिक छ।
यो मेरो सलाको घर छ।
हाम्रो उहाँ दाइले चाहिँ मलाई ल्याएर यो दिनुभयो।
अब रजिस्ट्री भएपछि साइन गराउनु पर्छ, यो रोकल हो, साइन रोकललाई के पनि गराउनु पर्दैन त्यसै।
ए ए ए ल दाइलाई पनि धन्यवाद है त।
ल ल।
ल ठिक छ। उहाँ चाहिँ ढल्केबर हुलाक अफिसको होइन, ढल्केबर हुलाक अफिसको उहाँ कर्मचारी हुनुहुन्छ। र मलाई यो चाहिँ यो चाहिँ अमेरिकाबाट आउँछ क्या दाइ।
अमेरिकाबाट आउँछ।
यो चाहिँ गुगल एडसेन्स भनेको अमेरिकाबाट आउँछ। यो चाहिँ त्यो वेबसाइट चलाउने युट्युब चलाउनेहरूको लागि हो क्या खासमा।
यस्तो हुन्छ, यसमा नम्बर रहेपछि तुरन्त भेटिहाल्छ।
यहाँ नम्बर हालिदिएको थिएँ मैले मेरो।
9 नम्बर आयो श्री कुमार राई हो।
यो चाहिँ मेरो होइन, यो चाहिँ मेरो साथीको हो क्या, साथीको नाम हो।
कतिजना मान्छेलाई सोध्यो भने थाहा छैन कसको।
अनि मेरो फोन नम्बर हालेको थियो, मेरो यो एड्रेसमा चाहिँ मगाइदिनु भनेको थियो क्या, त्यही भएर उहाँलाई थोरै हेल्प गरिदिएको।
नाम जे सुकै भए पनि त्यो नामलाई फरक पर्दैन, तर नम्बर मिल्नु पर्यो।
नम्बर एकदम ल ठ्याक्कै आइपुगिसकेको छ।
नम्बर मिल्नु पर्यो।
यो चाहिँ हाम्रो
भर्खरै लिएको त्यो क्या 12-1 बजे मैले गएको थियो, त्यहीँ आपसमा कुराकानी गर्दै गर्दै म अब हिँड्ने यहाँ।
ए ए ए ल
मेरो ड्युटी यहाँ पोखरीभन्दा उत्तर विश्रामपुर अनि ढल्केको पूर्वपट्टि, यहाँको मान्छे सबै त्यहाँ बस्छ।
ए ए
अनि
ठिक छ ठिक। ल दाइलाई धन्यवाद है त।
दिन्छु, अनि सबैलाई त्यहीँ लिएँ अनि बाँड्यो।
हजुर ल दाइ धन्यवाद तपाईँलाई है त।
ल ल।
ल ओहो जेठान साहब पनि आउनुहुँदैछ। जेठान साहब के छ यार खबर? अनि सन्चै हुनुहुन्छ नि?
तपाईँ जानु उतातिर।
ए यो हेर्नु नि, यो लेटर आएर छ क्या, यो चाहिँ गुगल एडसेन्सको पिन हो कि। यो चाहिँ एकजना साथी हुनुहुन्थ्यो, हाम्रो भिडियो हेर्नुहुन्छ क्या उहाँले चाहिँ, अनि उहाँकोले चाहिँ यसो हेल्प गरिदिनु भनेको थियो, अनि मैले हेल्प गरिदिएँ। जेठान साहब कता हो?
चोकबाट।
ए ल ल ल जेठान साहब ल दाइ हाम्रो यो चाहिँ भनेको होइन
ल ल तपाईँ।
हजुर, यो विषयमा मैले बुझ्न पाएन।
यो ए
यो गुगल भनेको हामीले थाहा छैन हामीलाई। अनि यो गुगलबाट हामी भ्युज बनाउँछौँ, के के बनाउँछौँ, कति कति पैसा आउँछ, के आउँछ, हामी पनि यो गर्न मन लाग्छ तर बुझ्दैन हामीले।
हो ए ठिक छ। होइन दाइ यो चाहिँ के हो भने यो भनेको गुगलको प्रडक्ट हो क्या, बुझ्नुभयो? हामीले युट्युब चलाउँछ होइन, त्यो भनेको चाहिँ वेबसाइटहरू हुन्छ, जुन न्युजहरू आउँछ नि, हो त्यस्तोमा चाहिँ यो गुगल एडसेन्स भनेको एउटा चाहिँ एकाउन्ट बनाउनुपर्छ हामीले। हो त्यो एकाउन्ट बनाए पछाडि त्यो गुगल एडसेन्स चाहिँ हामीले युट्युबमा अथवा वेबसाइटमा लिङ्क गर्नुपर्छ क्या। त्यसलाई भनेको चाहिँ एक ठाउँ चाहिँ हामीले एकट्ठा गरेर लिङ्क गरेपछि
कनेक्सन गरेर तपाईँ एक ठाउँ पारेर त्यसमा चाहिँ हाल्नुहुन्छ।
अनि त्यहाँबाट यो चाहिँ कस्तो भन्दा यो वास्तवमा गुगलले उताबाट चाहिँ के भन्छ भने तपाईँको वास्तवमा यो मान्छे हो कि होइन, यो मान्छे छ कि छैन होइन, त्यसको लागि चाहिँ भेरिफाई गर्नलाई क्या यो पठाउँछ। यसमा चाहिँ कोड नम्बर हुन्छ, अनि यो कोड नम्बर हालेर हाम्रो जुन गुगल एकाउन्ट हुन्छ नि, एडसेन्स एकाउन्ट, त्यसलाई चाहिँ एकदम प्रमाणित गर्नुपर्छ क्या। त्यो प्रमाणित गरिसके पछाडि चाहिँ अनि बल्ल हामीले वेबसाइटबाट अथवा चाहिँ युट्युबबाट कमाएको पैसालाई चाहिँ निकाल्न मिल्छ क्या, त्यस्तो हुन्छ। अनि यसको लागि चाहिँ तपाईँको यो गुगल एडसेन्स एकाउन्टमा $10 हुन्छ, त्यसपछि मात्रै यो एप्लाई गर्न मिल्छ।
10 डलर त्यसमा हुनुपर्छ।
$10 कमाएको हुनुपर्छ त्यसमा। अनि कमाइसके पछाडि अनि यसको लागि हामीले एप्लाई गर्छौँ। अनि त्यस पछाडि चाहिँ आफ्नो जुन एड्रेस भेरिफिकेसन भन्ने हुन्छ क्या, मतलब यो मान्छे यहाँ बस्छ कि बस्दैन त, यो मान्छे यहाँ छ कि छैन त, त्यसको सबै चाहिँ जानकारी बायोडाटा लिन्छ।
बायोडाटा।
अनि त्यहाँबाट चाहिँ भेरिफाई भइसके पछाडि चाहिँ अनि हामीले यसको पेमेन्ट लिन सक्छौँ क्या दाइ। खासमा यस्तो कुरा बुझ्नुभयो? ल दाइले पनि बुझ्नुभयो?
बुझ्यो, म त बुझेको छु।
दाइ त अब हुलाको अफिसमै काम गर्ने मान्छे हुनुभयो, ल बुझ्नुभयो। ल त्यति
एउटा त्यहाँ स्कुलको दुईवटा मास्टर सरको दियो 4 बजे यही टाइममा, यस्तै खालको थियो।
ए यस्तै खालको उहाँको पनि?
अब ल धन्यवाद है, पैसा दिनु पर्छ भने दिनु पर्दैन, हामी पैसा कसैको पनि लिँदैन।
ए तपाईँहरू अब सरकारी कर्मचारी भइसके पछाडि होइन, सरकारबाट तलब भत्ता आउने हो नि तपाईँहरू त होइन?
त्यही राम्रो, अर्काको पैसा 10-5 लिएर के हुन्छ।
ल उहाँले त्यही त, ल यो ल्याएर दिनुभयो मलाई, धन्यवाद। ल दाइलाई पनि धन्यवाद। अनि उहाँ दाइलाई के छ दाइ, ठिक छ नि? उहाँ दाइको चाहिँ फेरि आफ्नै मान्छे रहेछ क्या उहाँ फेरि।
यसलाई पनि सोधेको भए कसको नाम छ होला।
तपाईँको रिलेसनमा कोरे दाइमा? ए आफ्नै मान्छे।
तर नाम सीताराम महतो छ।
ल साथीहरू, मैले चाहिँ यो गुगल एडसेन्सको जुन यो लेटर थियो यो चाहिँ मैले लिइसकेँ, यहाँ च्याट्टा हालिदिएको छु। अब म चाहिँ घरतर्फ लाग्दैछु है त। ल हजुर, यहाँ छ हाम्रो चाहिँ गुगल एडसेन्सको लेटर ट्यागकोसँगले। अनि म चाहिँ घरतर्फ लाग्दैछु। ल साथीहरू, घर आइपुग्यो गुगल एडसेन्सको लेटर लिएर। अनि यो गुगल एडसेन्स पिनको लागि चाहिँ मान्छेहरूले कति धेरै मिहिनेत गरिरहेको हुन्छ, तर चाहिँ सक्सेस भइरहेको हुँदैन होइन। अब जसरी मैले यो अब न मैले चिनेको थियो, न जानेको थियो, न कसैको होइन, मैले चाहिँ राम्रोसँग उहाँलाई चिनेको पनि थिइनँ, जानेको पनि थिइनँ। यो जुन गुगल एड्रेसको यो पिन चाहिँ रिक्वेस्ट गर्नुहुने हाम्रो एकजना श्री कुमार राई भन्ने हुनुहुन्छ होइन, श्री कुमार राई। र उहाँले चाहिँ मलाई वाट्सएपमा चाहिँ मेसेज गर्नुभएको थियो, ल सर दाई यसरी चाहिँ मैले धेरैचोटि एप्लाई गरिसकेँ तर मेरो गुगल एडसेन्स पिन आएको छैन, मलाई हेल्प गरिदिनु पऱ्यो भनेर उहाँले भन्नुभएको थियो। र मैले ठिकै छ नि त, यदि मेरो सानो चाहिँ हेल्पले तपाईँलाई केही चाहिँ राहत मिल्छ भने चाहिँ किन नगर्ने त भन्ने हिसाबले मैले यो गुगल एडसेन्स पिन चाहिँ मेरो ठेगानामा आइसकेको छ। श्री कुमार राईजी तपाईँलाई बधाई छ। र अब हामी श्री कुमार राईजीलाई चाहिँ सम्पर्क गर्ने कोसिस गर्नेछौँ, हेरौँ है त के हुन्छ है। अब यसरी चाहिँ गुगल एडसेन्सको चाहिँ यो लेटर हातमा पाउँदाखेरि कति खुसी हुन्छ भन्ने कुरा त्यो चाहिँ एउटा युट्युबरलाई मात्रै थाहा हुन्छ है, जसले चाहिँ युट्युबमा दुःख गरिरहेको हुन्छ, मेहनत गरिरहेको हुन्छ, हो उहाँलाई थाहा हुन्छ। र अब हेरौँ हाम्रो श्री कुमार राईजीको चाहिँ कस्तो खालको के भन्नुहुन्छ, के गर्नुहुन्छ, हामी भिडियो कल गर्नेछौँ। फेरि ठ्याक्कै कस्तो भन्दा यहाँनिर चाहिँ हाम्रो चाहिँ नेटको वाइफाईको चाहिँ पैसा नै सकिया रहेछ। अन्त अब यता छिमेकीकोतिर जानुपर्ने हुन्छ, छिमेकीकोतिर गएर कनेक्ट गरेर अनि त्यस पछाडि म सम्पर्क गर्ने कोसिस गर्छु, हेरौँ के हुन्छ। यतिखेर सायद उहाँ चाहिँ विदेशमा हुनुहुन्छ है, अब त्यो कुन देशमा हो के हो त्यो चाहिँ मैले डिटेल बुझेको छुइनँ। हेरौँ त्यही पनि कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, सायद फ्री हुनुभएको छ भने चाहिँ उहाँसँग हामी बातचित पनि गर्नेछौँ। ल साथीहरू, म चाहिँ यो अर्को एउटा एक्स्ट्रा फोन लिएर अनि त्यस पछाडि यहाँ छिमेकीकोमा आएको थिएँ है, उहाँसँगको चाहिँ कुराकानीलाई पनि यसो भ्लगमा समेट्ने भनेर। तर यहाँ पनि वाइफाईमै पैसा सकिएको रहेछ, म रिटर्न ब्याक हुनु पऱ्यो। र अब चाहिँ मेरो काम गर्ने यतानिर चाहिँ नजिकै अफिस छ, हो त्यो अफिसमा चाहिँ गएर हामी नेट कनेक्ट गरेर अनि त्यस पछाडि हाम्रो चाहिँ यो एडसेन्स गुगल एडसेन्सको पिन जसको हो उहाँसँग हामी बातचित गर्नेछौँ है त। अब हामी वहीँ भेट्नेछौँ। ल कि त अब वाट्सएपमा यदि भिडियो कल चाहिँ गर्न मिल्यो भने अन्त चाहिँ भिडियो कललाई चाहिँ स्क्रिन रेकर्ड गर्न मिल्यो भने सायद हामी त्यही स्क्रिन रेकर्ड चाहिँ राख्नेछौँ यस हाम्रो भ्लगमा, हेर्दै गर्नु होला है त।
कस्तो खालको उहाँले चाहिँ फिल गर्नुहुनेछ। र यो गुगल एडसेन्स पिनको बारेमा यहाँहरूलाई कतिजनालाई जानकारी नहुन सक्छ। यो चाहिँ हाम्रो युट्युब च्यानल मोनिटाइजेसन भइसके पछाडि र तपाईँको गुगल एडसेन्स एकाउन्टमा चाहिँ $10 भइसके पछाडि चाहिँ अनि हामीले हाम्रो आइडेन्टिटी भेरिफिकेसन गर्नुपर्ने हुन्छ र आइडेन्टिटी भेरिफिकेसन गरे लगत्तै यो जुन हाम्रो एड्रेस भेरिफिकेसन हुन्छ त्यसको लागि चाहिँ यो गुगल एडसेन्सले चाहिँ हामीलाई जुन 6 डिजिटको पिन पठाउने गर्दछ, जसको माध्यमबाट चाहिँ हामीले हाम्रो गुगल एडसेन्स एकाउन्टलाई चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ र चाहिँ हाम्रो चाहिँ पेमेन्ट चाहिँ त्यस पछाडि मात्रै हामीले विथड्र गर्न मिल्छ तपाईँको आफ्नो ब्याङ्कमा है त। यो चाहिँ सानो जानकारी तपाईँलाई, अब धेरैजनालाई त थाहा छँदैछ होला, कतिजनालाई चाहिँ थाहा नहुन पनि सक्छ है त, उहाँहरूको लागि चाहिँ थोरै एउटा यो इन्फर्मेसन। अनि साथीहरू यहाँ चाहिँ अब एउटा छिमेकीकोमा चाहिँ म गएँ, उहाँहरूकोमा पनि चाहिँ नेट सकिसकेको रहेछ, पैसा सकिसकेको रहेछ। अब म चाहिँ अर्को हाम्रो गाउँतिर जाँदैछु, सायद त्यहाँनिर चाहिँ हुनसक्छ कि, यदि त्यहाँ भयो भने किन ढिलो गर्ने त। मलाई पनि यो चट्ट गुगल एडसेन्स पिन आउँदाको खुसी हेरौँ न कस्तो हुँदो रहेछ भन्ने मलाई पनि त्यो खालको चाहिँ एउटा कौतूहलता जागिरहेछ। छिटोभन्दा छिटो उहाँलाई चाहिँ कनेक्ट गरेर चाहिँ यो दिन पाएदेखि कति खुसी हुनुहुन्थ्यो होला उहाँ भन्ने मैले चाहिँ सोचिरहेको छु है। त्यो खालको एउटा भाइब्स आइरहेछ। म यता गाउँतिर जाँदैछु, अब गाउँतिर कतितिर नेट पाइयो भने कनेक्ट गरेर दिइहाल्ने उहाँलाई भन्ने हिसाबले है त। ओ दाइ खोइ शारदा छैन, कता गयो?
ए अँ माथि गएको।
ए यहाँ दाइकोमा पनि नेट छ होइन,
अँ छैन आज।
के भयो सकेछ,
खै ऊ पनि छ अरे।
डिस्टर्ब भएको अरे?
अँ छैन।
ए लु यहाँ दाइहरूकोमा पनि नेट थियो, यसो आएको, यहाँ पनि छैन अरे। अब अर्को घरतिर जाउँ। ल यहाँ चाहिँ अब यहाँ हाम्रो यता साली नानीहरूकोमा म आइपुगेको छु। अनि त्यहाँबाट साली नानीहरूकोमा नेट चलेछ होइन, नेट चलेछ।
6वटा बज्यो।
ल अब यहाँ चाहिँ नेट चलेछ र अब हेरौँ कस्तो के हुन्छ, चल्छ चल्दैन। अब त्यहाँ हाम्रोमा पनि डिस्टर्बै रहेछ, हाम्रो 2 दिनको रिमाइन्डिङ चलिरहेको थियो, त्यो पनि चलेन। त्यहाँ अर्को छिमेकीमा गएको त्यहाँ पनि चलेन, अर्कोमा पनि गएको चलेन। अब यहाँ चाहिँ हेर चलेछ,
6वटा।
चलेछ होइन। ल ए नेटको राउटर चलेछ, खोइ देखा त, होइन क्या ऊ चला न नेटहरू केही भिडियोहरू चला न, चल्छ चल्दैन हो र।
सबैको चल्यो।
ल म चाहिँ यो गुगल एडसेन्सको लेटर लिएर यहाँनिर हाई गरेर ल ल आइपुगिसकेका छौँ। अनि यहाँ मेरो अर्को फोनबाट चाहिँ कनेक्ट भइसकेको छ नेट। अब हाम्रो जो चाहिँ हुनुहुन्छ उहाँसँग हामी बातचित गर्ने कोसिस गर्नेछौँ है त। वाट्सएपमा यहाँ बातचित हाम्रो हुँदैछ अब। ल हेलो हेलो नमस्ते।
हेलो हेलो दाइ, नमस्ते नमस्ते।
ओहो ल ए तपाईँको चाहिँ लभ लेटर आइसकेको छ।
ओ दाइ, धेरै धेरै धन्यवाद है, धन्यवाद है तपाईँलाई। लु, म त माया मारिसकिरहेको थिएँ, मेसेज आयो कि, अनि त्यही भएर।
ओहो हजुर।
हजुर दाइ।
ल अनि कस्तो लाग्छ त तपाईँलाई, तपाईँको गुगल एडसेन्स पिन आइसकेको छ?
हजुर, मलाई चाहिँ एकदमै खुसी लागिरहेको छ है। म चाहिँ माया मारिसकिरहेको थिएँ। तिनचोटि मैले मेरै ठेगाना राखेर सेन्ड गरिरहेको थिएँ, रिसेन्ड गरेको तिनचोटि नै आएन। म त सकिसक्यो भनेको लास्ट एकचोटि रहेछ कि लास्टै। अनि ठ्याक्क अनि तपाईँको भिडियो हेर्दै थिएँ युट्युबमा, अनि तपाईँको भर्खर प्राप्त गर्नु भएको रहेछ। अनि म अब हुन त चिनजान त केही थिएन, तर पनि म त फेरि अलि यस्तै अलि जिउ छाडा जिउ छाडै छु। अनि म तपाईँसँग एकचोटि कुरा गर्नु पर्यो, तर मलाई थाहा थियो मान्नुहुन्न जस्तो लागिरहेको थियो। अब न कोहीले चिनेको न कोहीले बोलेको, अनि र पनि एकचोटि कुरा गर्छु भनेर अनि कुरा गरेको तपाईँले। अनि अब तपाईँको कारणले गर्दाखेरि अब सहजै स्वीकारिदिनु भयो मेरो प्रस्तावलाई। अनि आज
त्यही त एकदमै अब एउटा सानो सहयोग मात्रै हो होइन, यसलाई अब त्यति धेरै ठुलो चाहिँ उसमा पनि लिनु हुँदैन।
धन्यवाद तपाईँलाई।
मैले अब ठ्याक्क अब तपाईँ पनि एउटा युट्युब क्रिएटर हो होइन, तपाईँले पनि दुःख गरेर राख्नु भएको छ अन्त अब ठिक छ, यदि यो सानो सहयोगले चाहिँ केही तपाईँलाई चाहिँ हेल्प मिल्छ भने त त्यो त म अभियसली चाहिँ पर हट्ने कुरै भएन नि होइन।
हजुर भाइ,
त्यस्तो हिसाबले चाहिँ मैले तपाईँलाई सम्झेँ।
त्यही त हो भाइ।
त्यो त हो दाइ, अब तपाईँलाई त्यस्तो सानो लागे पनि त्यो त धेरै ठुलो सहयोग हो नि दाइ। अब यो भनेको युट्युब मोनिटाइजेसनको लास्ट अप्सन हो नि त, यहाँभन्दा उता अलिक गाह्रो छ। यो भनेको यो जबसम्म कोड पाइँदैन तबसम्म हामीले जति डलर कमाए पनि भ्यालुलेस हुन्छ नि त। अनि यही हो मुख्य। हुन त ब्याङ्कको अकाउन्ट अडिट के के गरेर पनि हुन्छ अरे, तर त्यो अलि लामो प्रोसेस हुने रहेछ।
हजुर हजुर,
त्यो हुँदाखेरि अब मैले चाहिँ माया मारिसकिरहेको थिएँ है, अब तपाईँले फेरि एकचोटि जोस जागर भरिदिनु भएको छ दाइ, त्यही हो, तपाईँलाई धेरै धेरै धन्यवाद।
एकदम। ल, best of luck, best of luck.
हजुर दाइ धन्यवाद।
राम्रोसँग अझै प्रगति कामना गर्दछु तपाईँको उन्नति प्रगति होइन, अझै धेरै मेहनत गर्दै जानु होला युट्युबमा।
हजुर दाइ, हजुर दाइ।
अनि त्यस पछाडि तपाईँ कहाँ पो हुनुहुन्छ अरे अहिले?
दाइ म चाहिँ अहिले कोरिया छु, म चाहिँ आएको यहाँ 2 वर्ष भइसक्यो, अनि अहिले चाहिँ अब 3 वर्ष लाग्न आँटिरहेछ।
ए हजुर।
त्यही हो दाइ, अब पराईको देशमा अब यसो हल्लियो होइन, त्यही अब रमाइलो गरे जस्तो गर्यो, गाली खायो, त्यो पैसा 2-4 पैसा कमायो दाइ, त्यसैको लागि यसो अब हेर्नु न यतातिर छु, के गर्नु।
अनि तपाईँको यता नेपालको घर चाहिँ कता?
मेरो चाहिँ दाइ खोटाङ हो घर चाहिँ, अनि अहिले अब कामको सिलसिलामा चाहिँ यता आएको छु।
ए हजुर हजुर, ए ठिक छ। हुन्छ, आफ्नो पनि केयर गर्नु होला होइन, आफ्नो फ्यामिली सबैलाई एकदम चाहिँ म केयर गर्नु होला भन्न चाहन्छु।
त्यही हो दाइ। हजुर दाइ धन्यवाद।
र ठिक छ, तपाईँको यो गुगल एडसेन्स लेटर अब आइसकेको छ, तपाईँले चिन्ता लिइराख्नु पर्दैन है त।
हजुर दाइ, हजुर दाइ, हजुर हजुर दाइ,
तपाईँको यो पिन म तपाईँलाई वाट्सएप गरिदिनेछु। अनि त्यस पछाडि अरू तपाईँलाई केही मनमा लागेका कुराहरू छन् भने हाम्रो भ्युअर्सहरूलाई भनिदिनुहोस्, हामी यो भ्लगमा पनि छौँ।
हजुर दाइ, हुन्छ दाइ। अरू चाहिँ दाइ त्यही हो, जे होस् पहिलो कुरा त साँच्चै मलाई विश्वासै लागेको थिएन, तपाईँले अब मान्नुहुन्छ जस्तो लागेको थिएन होइन, किनभने हामी त अननोन थियौँ नि त, चिनेकै थिएन पहिलोचोटि। अनि र पनि अब यत्रो अन्जान अन्जान हुँदा हुँदै पनि होइन, अब एउटा भाइ सम्झेर होइन, के अरे यो स्वार्थी दुनियाँमा चाहिँ निस्वार्थ रूपमा चाहिँ मेरो लागि अब यति धेरै सहयोग गरिदिनु भयो होइन, खेला अब होइन, तर पनि यो एकदमै ठुलो सहयोग हो होइन युट्युब क्रिएटरहरूको लागि विशेष गरी। त्यो हुँदाखेरि तपाईँ जस्तै सहयोगी बन्नुपर्छ म लगायत सबैजना होइन, कसैको सानो सहयोगले कसैको जिन्दगीमा धेरै ठुलो परिवर्तन खुसी आउन सक्छ होइन। त्यो कारणले आफूले सकेको आफ्नो ठाउँबाट होइन त्यो सहयोग चाहिँ गर्नुपर्छ भन्ने चाहन्छु। अनि त्यही हो दाइ, अब तपाईँलाई धेरै धेरै धन्यवाद। मलाई त बोल्न आउँदैन दाइ, अब त्यही हो के भन्ने।
होइन, ठिक छ, दामी दामी। ल ठिक छ, तपाईँले दिनुभएको यो जुन एउटा प्रोत्साहन पनि हो होइन, ठिक छ।
हजुर दाइ, हजुर दाइ, एकदमै दाइ,
अब यस्तो हुन्छ क्या, फेरि अब चाहिँ कतिजना चाहिँ फेरि के सोच्नुहुन्छ भने ए यिनीहरूले युट्युबमा चाहिँ फोकटिया फोकटिया भिडियो मात्रै बनाउँछन्, मान्छेलाई चाहिँ पङ्गु बनाउँछन् भनेर पनि कति कमेन्टहरू आइराखेको हुन्छ है। अब सबैको हेर्ने दृष्टिकोण हो।
हजुर दाइ,
अब
हजुर। यस्तो हो के अरे मान्छे अनुसार आफ्नो आफ्नो दृष्टिकोण हुन्छ होइन, त्यसलाई गलत पनि भन्नु हुँदैन, किनभने उनीहरूको लागि सही लागेको हुनसक्छ होइन, अब हाम्रो लागि गलत लाग्न सक्छ त्यो ठाउँमा छ, उनीहरूको स्वतन्त्र विचार हो होइन, उनीहरूले राख्न सक्छ नि, मन लाग्छ उनीहरू हेर्छ, लाग्दैन हेर्दैन होइन, तर कसैको सपना, कसैको चाहना, कसैको त्यो कर्मलाई चाहिँ त्यस्तो नराम्रो चाहिँ भन्न मिल्दैन जस्तो लाग्छ दाइ म है, जहाँसम्म मैले बुझेको छु। हुन त आफ्नो आफ्नो विचार हो होइन, त्यही हो दाइ।
ल ल हुन्छ, तपाईँलाई पनि धन्यवाद।
के भन्ने, बोल्नै आउँदैन दाइ मलाई त।
ठिक छ, तपाईँलाई धेरै धेरै धन्यवाद, हाम्रो भ्लगमा पनि जोडिनु भयो है, हामी भ्लगमा पनि छौँ यतिखेर।
हजुर दाइ, हजुर दाइ,
र तपाईँको यो पिन म वाट्सएप गरिदिनेछु, तपाईँलाई मेसेज गरिदिनेछु है त।
हजुर दाइ, हस् हुन्छ दाइ, धेरै धेरै धन्यवाद तपाईँलाई फेरि पनि।
ल अहिले
के भन्ने अब जे होस् खुसी लाग्यो दाइ, अब मेरो लागि यति धेरै गरिदिनु भयो है, अब मैले पनि केही गर्न सक्ने यसो सहयोगहरू छ भने अब तपाईँले भन्न सक्नुहुन्छ है निर्धक्क साथ दाइ।
एकदम
त्यही हो, अब अरू त कुराहरू गर्दैछ
हुन्छ, एकदम। त्यस्तै आवश्यक यदि हामीलाई चाहिँ सहयोगहरू चाहिँ केही आवश्यक पऱ्यो भने तपाईँहरूलाई म सम्झिन्छु एकदमै है त।
एकदमै दाइ, एकदमै। हजुर दाइ, हस् हस् हुन्छ दाइ, हस् हुन्छ दाइ, thank you.
ल अहिलेलाई छुट्टी हो नि त। ल हस्, ल धन्यवाद, thank you.
हस् दाइ।
ल गाइजहरू, मैले चाहिँ यो गुगल एडसेन्सको पिन मैले उहाँलाई चाहिँ मेसेज पनि गरिदिइसकेँ है। सायद एकदमै खुसी हुनुभयो उहाँ पनि है। एउटा सानो सहयोगले कसैलाई खुसी मिल्छ भने म किन पछि हट्ने त। एकदमै उहाँलाई पनि धेरै धेरै बधाई छ, शुभकामना छ, अझै उन्नति गर्दै जानुहोला, प्रगति गर्दै जानुहोला भन्दै आजको भ्लगबाट म बिदा हुन चाहन्छु। फेरि भेटौँला हामी नेक्स्ट भ्लगमा है त।